हजुरलाई अहिले पनि म देखाउन सक्छु, जो मेसु हुन् उनको नाममा अगाडि अस्पतालमा प्राइभेट क्लिनिक छ जहाँ लेखिएको छ यति बोर्ड गरेको छ, 12 बजे ओटी बन्द हुन्छ। नेपालका जनता कहाँ जाने? जुम्लाबाट आएको गरिब जनता, हुम्लाबाट आएको, डोल्पाबाट आएको, मुगुबाट आएको, जाजरकोटबाट आएको, सल्यानबाट आएको, प्युठानबाट आएको गरिब जनता जाने त्यही प्रायः उसमा भेरी अञ्चल अस्पतालमा होइन। 12 बजे ओपिटी बन्द गर्छन्, जो नीति विपरीत छ, जुन कानुन विपरीत छ। नेपालको सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशिकामा प्रश्न के लेखिएको छ भने कुनै पनि सरकारी अस्पतालभित्र निजी मेडिकल चलाउन पाइँदैन, उसको हाताभित्र पाइँदैन। त्यहाँ दुई दुईवटा तपाईँको निजी मेडिकल चलाइएको छ, फार्मेसी चलाइएको छ भने यो एक्सन लिने कि नलिने?
फार्मेसी
अनि अर्को कुरा, ती डक्टर हुन् कि माफिया हुन्?
नागरिक
एउटा कुरो, डक्टर हुन् कि माफिया हुन्? सर्टिफिकेट लिँदैमा, पिएचडी गर्दैमा, डक्टर लेख्दैमा डक्टर भइँदैन। त्यसको काम र कर्तव्यको कुरा हुन्छ। एउटा ड्युटीमा भएको डक्टरले ब्याग बोकेर दौडिराखेका हुन्छ। अर्को प्रश्न कुरा। दोस्रो कुरा, नेपालका कुनै पनि नागरिकलाई कुनै पनि तपाईँको आइडेन्टिटी, म सिडिओ साहबलाई तपाईँको आइडेन्टिटी देखाउनु भने अधिकार नेपालको संविधानले दिएको छ, त्यो पाउँछ। डक्टरमाथि अभद्र व्यवहार पनि गरिएको छैन, सिर्फ क्वेसन सोधेकै आधारमा मेडिकल माफियाको संलग्नतामा ती मान्छेलाई थुनिन्छन् र भने पछाडि हामी पनि एउटा मुद्दा के छ भने जातीय विभेदको मुद्दा आजै दर्ता हुन्छ।
यस्तो यस्तो कुरा अहिले माफिया चाहिँ भन्न हाल्नु नि, माफिया त भनिहाल्नु।
हामी कहाँ, तपाईँ कहाँ हामी आउँछौँ। अब के गर्ने? 25 रुपियाँको बाहिर नागरिक बडापत्रमा लेखेकोलाई भित्र 50 लिनेलाई के भन्ने?
50 लिनु
सरकारी संयन्त्रभित्र के सर, अरू छोड्नु न, सँगै हेरौँ न सर गएर नागरिक वडापत्र।
नै नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको छ ओपिडीको टिकट लेखिएको छ।
हजुरको त त्यो अनुगमनभित्रै पर्छ होला पहिलो जिम्मेवारी।
अनि मैले के भन्ने तिनीहरूलाई?
उसले 50 रेटै लेखेको छ, दोब्बर लगेको छ भित्र।
माफिया नभने के भन्ने? 12 बजे ओपिडी बन्द गरेर तपाईँको प्राइभेटमा पठाउनलाई मैले के भन्ने? डाक्टर साहब भन्ने,
20 रुपियाँको लागि 30 रुपियाँ लिने, 25 रुपियाँको लागि 50 रुपियाँ लिने। अब त्यो बाहेक अरू कसौटी
जो नागरिक बडापत्रको खिलाफमा छ, नेपालको सरकारको रुलको खिलाफमा छ, अनि मैले के भन्ने? होइन, हामीले भन्ने के शब्द के छ हामीसँग? जो मेसु जस्ता मान्छेहरू क्लिनिकको अगाडि प्राइभेट क्लिनिक चलाएर बस्छन्, जो नागरिकलाई 7-8 दिनसम्म औषधि दिँदैन
माफिया नै हुन्छ। हजुरले भन्न नमिल्ला, हामीले भन्न मिल्छ, माफिया नै हुन्।
भनेपछि
मलाई चाहिँ 65 मिल्ने भने हेर्नुहोस् 10 लाख रुपियाँ अहिलेसम्म आजसम्म मैले पाएको छैन। तर मैले दोहोरो हो, मेरो ज्ञान पनि पुरो छ हेर्नुहोस्। जस्तो ज्ञान त्यसलाई आक्रमण गरेर 1,60,000 कागज गराएँ बच्ची हेर्नुहोस्।
तपाईँमाथि आक्रमण गरे,
त्यो नगराए भए ज्यान जाने।
बाँच्नुभयो,
पछि पनि 64 सालमा 67मा पनि बन्दुक ठोकेर शिकार खोज्न गयो हेर्नुहोस्।
सचिवजी आउनु
ए म त डन्डकालको त यहाँसम्म आइपुगेँ हेर्नुहोस्।
अनि खै त ठुल्ठुला माफियाहरूको मुद्दा त मजाले लिन्छन्, जनताको लिँदैनन्।
तपाईँ रेडियोमा सुने हेर्नुहोस्।
नरोक्नु,
नरुनुहोस्, तपाईँलाई हामी फुल्ली सहयोग गर्छौँ।
म एक्लै छु हजुर।
तपाईँलाई हामी सहयोग गर्छौँ।
हजुर के गर्नु, एक्लै छु, घरले पनि हिँड्नु मान्दैन। म त एकदम मर्नु भएको थियो, उस्तोको मान्छे झुन्डी मर्ने थियो हेर्नुहोस्। मलाई आफत पऱ्यो, तर तुरन्तै काले नगरेर मलाई तुरन्तै काम
सिडिओ साहबलाई बोलाउनु।
एकछिन यसो गरौँ, हजुर आउनुहोस् न एकछिन, हजुर आउनुहोस्।
गर्ने काम गर्नु।
माफियाका मुद्दा लिनुभन्दा सिडिओ साहबलाई उहाँका मुद्दा लान है। ओहो, गएर कुराकानी गर्नुपर्ने त यही बेला त
भन्ने आउने हो।
म ज्ञान ए खुसी लाग्यो है, हजुर नमस्कार है। हजुर अब बसाइ भइहाल्यो नि, अब लगेर साथीहरूलाई थुनिहाल्यो, अब बस्न पऱ्यो नि, कि त हिरासतभित्र बस्नु पऱ्यो कि त बाहिर सडकमा बस्नु पऱ्यो।
बस्ने ठाउँ नै छ।
बस्ने ठाउँ के छ, अब सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै आरामै भयो। तर सिडिओ कार्यालय कति राम्रो बनाएको है मलाई। के छ समय चाहिँ के छ, अब हामी त आइहाल्यौँ, 10:30 समय हिजै दिनुभएको थियो, हामी त त्यही समय फलोअप गरेको 11:09 19
तपाईँ भर्खर आउनुभयो नि 10 मिनट भयो।
भर्खरै दण्डकालको मान्छे हो, के भएको?
हजुर हजुर, मेरो ज्यान जाने थियो बच्ची हेर्नुहोस्। मलाई चाहिँ अहिलेसम्म दिएको छ रङ भन्नेले चाहिँ यहाँसम्म अट्काइदियो।
के भयो?
चाट मलाई चाहिँ 65 मिल्ने भने हेर्नुहोस् 10 लाख रुपियाँ अहिलेसम्म आजसम्म मैले पाएको छैन। तर मैले दोहोरो हो, मेरो ज्ञान पनि पुरो छ हेर्नुहोस्। जस्तो ज्ञान त्यसलाई आक्रमण गरेर 1,60,000 कागज गराएँ बच्ची हेर्नुहोस्।
तपाईँमाथि आक्रमण गरे,
त्यो नगराए भए ज्यान जाने।
बाँच्नुभयो,
पछि पनि 64 सालमा 67मा पनि बन्दुक ठोकेर शिकार खोज्न गयो हेर्नुहोस्।
सचिवजी आउनु।
हजुर मेरो पेबहादुर ओली हेर्नुहोस्, पेबहादुर पेबहादुर घर पहिला मेरो, अहिले चाहिँ यो बिराउन पनि खोजे जाने पनि कागज नगराएर त यहाँबाट केही पाएको छैन।
हजुरको शुभ नाम चाहिँ? प्रेमबहादुर ओली, पेबहादुर ओली घर चाहिँ हजुरमाथि ज्यान मार्न खोजेको। अनि यता प्रशासनले आफ्नो सहयोग के छ?
यो चाहिँ सही गर्नु होला भन्ने आग्रह छ।
कतिपटक आउनु
कतिपटक आउनु पर्छ मुद्दा?
ए म त डल्लाकालको त यहाँसम्म आइपुगेँ हेर्नुहोस्।
अनि खै त ठुल्ठुला माफियाहरूको मुद्दा त मजाले लिन्छन्, जनताको लिँदैन।
तपाईँको तपाईँ रिडियो सुने हेर्नुहोस्,
नरुनु,
नरुनुहोस्, तपाईँलाई हामी फुल्ली सहयोग गर्छौँ।
म एक्लै एक्लै छु हजुर।
तपाईँलाई हामी सहयोग गर्छौँ।
हजुर के गर्ने, एक्लै छु, घरले पनि हिँड्नु मान्दैन। म चाहिँ एकदम मर्नु भएको छु, कस्तो मान्छे झुन्डी मर्ने थियो हेर्नुहोस्। मलाई आफत पऱ्यो, तर सुन्छ काले नगरेको मलाई सुन्छ काम
सिडिओ साहबलाई बोलाउनु।
एकछिन यसो गरौँ, हजुर आउनुहोस् न एकछिन, हजुर आउनुहोस् न।
गर्ने काम गर्नु।
माफियाका मुद्दा लिनुभन्दा सिडिओ साहबलाई उहाँका मुद्दा लान है। सिडिओ साहब एकैछिन खाली छ, एक मिनट होला। सर सिडिओ साहब भित्र जानुभयो। सिडिओ साहब उहाँको कुरा एकछिन सुनिदिनुहोस् न है। अनि यहाँ सुन्नु त, हजुरको नम्बर दिनुहोस् त मलाई, के छ मलाई कागज दिनुहोस् त। मान्छे गाउँले मिलेर कुट्न खोजेको कि।
हजुरको नम्बर टिपेर दिइसकेको छ।
मेरो नम्बर त दिन्छु दिन्छु, मलाई डट पेन दिनुहोस् त। म त अलिकति सिडिओ साहबप्रति पोजिटिभ कहाँनिर पनि छु भने सिडिओ साहब लाग्छ आर्मीबाट नै हुनुहुन्छ भनेपछि एउटा कटिबद्धता हुन्छ जो एउटा त्यहाँ, त्यो चाहिँ अरू निजामती कर्मचारीभन्दा अलिक फरक होला भन्ने मेरो विचार छ। पहिलो कुरा चाहिँ सिडिओको अधिक कर्तव्य चाहिँ के हो? मलाई फर्स्ट प्रायोरिटी हजुरले गर्नुपर्ने काम हामीले गरेका छौँ। हजुरलाई अहिले पनि म देखाउन सक्छु, जो मेसु हुन् उनको नाममा अगाडि अस्पतालमा प्राइभेट क्लिनिक छ जहाँ लेखिएको छ यति बोर्ड गरेको छ, 12 बजे ओटी बन्द हुन्छ। नेपालका जनता कहाँ जाने? जुम्लाबाट आएको गरिब जनता, हुम्लाबाट आएको, डोल्पाबाट आएको, मुगुबाट आएको, जाजरकोटबाट आएको, सल्यानबाट आएको, प्युठानबाट आएको गरिब जनता जाने त्यही प्रायः उसमा भेरी अञ्चल अस्पतालमा होइन। 12 बजे ओपिटी बन्द गर्छन्, जो नीति विपरीत छ, जुन कानुन विपरीत छ। अर्को कुरा सिडिओ साहबलाई मैले अर्को कुरा के भने, नेपालको सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशिकामा प्रश्न के लेखिएको छ भने कुनै पनि सरकारी अस्पतालभित्र निजी मेडिकल चलाउन पाइँदैन, उसको हाताभित्र पाइँदैन। त्यहाँ दुई दुईवटा तपाईँको निजी मेडिकल चलाइएको छ, फार्मेसी चलाइएको छ भने यो एक्सन लिने कि नलिने? अनि अर्को कुरा, ती डक्टर हुन् कि माफिया हुन्?
नागरिक
एउटा कुरो, डक्टर हुन् कि माफिया हुन्? सर्टिफिकेट लिँदैमा, पिएचडी गर्दैमा, डक्टर लेख्दैमा डक्टर भइँदैन। त्यसको काम र कर्तव्यको कुरा हुन्छ। एउटा ड्युटीमा भएको डक्टरले ब्याग बोकेर दौडिराखेका हुन्छ। अर्को प्रश्न कुरा। दोस्रो कुरा, नेपालका कुनै पनि नागरिकलाई कुनै पनि तपाईँको आइडेन्टिटी, म सिडिओ साहबलाई तपाईँको आइडेन्टिटी देखाउनु भने अधिकार नेपालको संविधानले दिएको छ, त्यो पाउँछ, त्यो अधिकार छ हामीलाई, मौलिक हकभित्र पर्छ। त्यो भए हुँदा मेरो आग्रह के छ भने यो बिना कसुरमा वाहियात किसिमको। अनि अर्को कुरा सिडिओ साहबलाई जानकारी, नागरिक बडापत्रमा 25 रुपियाँ लेखिन्छ ओपिडीको टिकट, भित्र गएपछि 50 रुपियाँ लेखिन्छ, प्रमाण छ, प्रमाण बिना बोले होइन।
50 रुपियाँ
त्यो कारवाही मेसुलाई गर्ने कि नगर्ने या चाहिँ जिल्ला प्रशासक प्रमुखको अधिकारले हजुरलाई क्वेसन हो। तेस्रो कुरा, बिना कसुरमा ज्ञानेन्द्र शाहीले अभद्र व्यवहार गरेर हजुरको हलदार साहब मसँग हुनुहुन्छ, पुरै लाइभ भिडियो छ, ए टु जेड एक सेकेन्ड पनि मिस्टेक गरिएको छैन। त्यो भिडियो चेक गर्नुहोस् कहाँनिर अभद्र व्यवहार गरेको छ। र अनि अर्को कुरा, जो व्यक्तिले तपाईँलाई थुन्नु भएको छ ती व्यक्तिले यदि गलत गरेका हुन् भने मलाई 10 औँला जोडेर बिन्ती गर्छु, सिडिओ साहब जुन जुन कानुन लाग्छ सारा दफा प्रयोग गर्नुहोस्, जेल हाल्नुहोस्। तर if a case ती मान्छेले अभद्र व्यवहार नगरेर त्यहाँ थुनियो भने हामी यही तपाईँको गेट अगाडि बस्छौँ, अन्याय हुन दिँदैनौँ। र अर्को
एकछिन एकछिन है।
कुरा सिडिओ साहब, नेपालको संविधानले प्रश्न के भन्छ भने कुनै पनि व्यक्तिमाथि जातीय विभेद गर्न पाइँदैन। हजुर पनि मतवालीको छोरा हुनुहुन्छ, हामी पनि जुम्लाको मान्छे हो, जुम्ली थ्याङ्सा भनेर केस दर्ता गर्न आयो भने त्यो बिरामीको केस लिने कि नलिने? यदि मेडिकलका डक्टरको केस लिने, माफियाको केस लिने र यदि तपाईँको त्यो बिरामीलाई जुम्ली थ्याङ्सा भनेर केस लगिएन भने यो त जुम्ली गरिहाल्छ सर, फरक पर्दैन हामीलाई। त्यो केस हजुरले दर्ता गर्नुपर्छ, हामी प्रमाणसहित ल्याउँछौँ।
केस आउँदैन, बिरामी नै आउँदैन।
जातीय विभेद विरुद्धको मुद्दा जुम्ली थ्याङ्सा भन्न पाइँदैन, जो भिडियोमा प्रष्टै सुनिन्छ। हजुरलाई कहाँ नेपालको जिल्ला अदालतमा पेश गर्नुपर्ने अदालतमा पेश गर्छौँ त्यो डकुमेन्ट, पुनरावेदनमा पेश गरेर त्यहाँ पनि पेश गर्छौँ, सर्वोच्चमा पेश गरेर त्यहाँ पनि पेश गर्छौँ हामी। किनभने मेडिकल माफियाहरूले तहस नहस। एकैछिन सिडिओ साहबलाई अनुरोध गरेँ, हजुर र म आज जाउँ, एकछिन चेक गरौँ, त्यसको टोइलेट चेक गरौँ न, त्यहाँका नागरिकको दुःख चेक गरौँ न।
मुटुको बिरामी छ जुम्लाबाट, रुँदै आँखाबाट आँसु झारेर अगाडि भन्छ 7 दिनदेखि औषधि दिएको छैन। यी सरकारी कर्मचारी हुन्, यी रक्षक हुन् कि भक्षक हुन्? पहिलो कुरा। दोस्रो कुरा, नेपालको एउटा मेसुले प्राइभेट अस्पताल र प्राइभेट क्लिनिक चलाउन पाउँछ? खै नेपालको नीतिमा त छैन। भनेपछि यी माफियाका विरुद्धमा सिडिओ साहब एउटा पोजिटिभ हुन्, सिडिओ साहबले पुरै अधिकार प्रयोग गरून्। हजुरलाई सिडिओ साहब जहाँ सहयोग गर्नुपर्ने जो छ नि, हजुरले अघि भनिहाल्नुभयो, हाम्रो सहयोग जहिले पनि रहनेछ, तर नीति विपरीत काम नहोस्।
यस्तो छ है, ज्ञान छ।
अनि अर्को कुरा सरकार, म लास्ट हजुर
होइन, म अलिकति भन्छु। अब हामीले कुनै कुनै पनि कुराहरूको अनुगमन गर्दाखेरि, कुनै कुनै कुराहरूको चाहिँ भिजिट गर्दाखेरि होइन, त्यसको फुल मार्क कति हुन्छ? अब तपाईँहरूले जुन कुरा भन्नुभयो त्यो सही पनि हुनसक्छ क्या, सही नै होला, होइन प्रमाण पनि हुनसक्छ।
होइन, प्रमाणकै आधारमा बोलेको छु सर।
अब त्यसमा कारवाही नगर्ने भन्ने कुरा आउँदैन है, अब सुधार गर्ने नगर्ने भन्ने कुरा पनि आउँदैन।
हो
तर अब कस्तो भयो भन्दाखेरि अब यो नकारात्मक कुराहरूको मात्रै हेऱ्यो कि अब त्यहाँ पोजिटिभ कुरा के के छ त? मैले तपाईँलाई के भन्छु भने भेरी अस्पतालको कोभिड वार्ड जुन हामीले बनायौँ होइन, त्यतिको सेवा त नेपालमा अहिले यो कोभिडको क्राइसिसमा कसैले पनि दिएको छैन।
होइन, भेरी अञ्चल अस्पतालको कोभिड वार्डको विषयमा सिडिओ साहब मैले हजुरलाई जानकारी गराएँ।
मेसोसम्म प्रशंसा गर्यो
मेसुसँग हामीले बसेर तपाईँले गरेको कामप्रति हाम्रो प्रशंसा भनेका छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब धेरै राम्रो पनि गरेको छ कि उसले।
छ त, नराम्रो मात्र छैन नि।
तर यो मेडिकल कुराहरूमा चाहिँ अब कस्तो हुन्छ भने यही हाम्रै कुराहरू हेर्नुभयो भने मैले तपाईँलाई हेर्नुहोस् भने नि त धेरै समस्या होला क्या। एउटा मैले के कुरा, मैले तपाईँलाई अब कतिको दिमागमा थिङ्क गर्नुहुन्छ है, मलाई यहाँ आउँदाखेरि के कुराको फिल भयो भने नि, यो हाम्रो संरचनाहरू हुन्छ नि, यो पहिल्यैदेखि, अहिले होइन, पहिल्यैदेखि संरचनाहरू चाहिँ जनताको लागि भनेर बनाइन्छ है। अब सिडिओ बस्ने आसन छ, सहायक सिडिओ छ, अब कार्यालय सहयोगीसम्म छ, जनप्रतिनिधि छैन।
ठिक छ। हजुर
अब यो चाहिँ अब हामीले सुधार गर्दै जाने भन्ने कुरा रहेछ। अनि मैले के गरेँ भन्दाखेरि अब यो तल तपाईँहरू छिर्नु भने सेवाग्राही कक्ष भनेर चाहिँ बनाएको छ कि 150 जति अट्छ, एसी सेसी लगाएर चट्ट बनाएको छौँ कि त्यहाँ पानी सानी यताउति टोकन सोकन।
हजुर हजुर
अब मैले भन्न खोजेको चाहिँ यहाँ कहाँनिर जोड्यो भन्दाखेरि नि अब यो धेरै ठाउँमा समस्याहरू छ कि अब समस्या अब खोतल्नु भनेको ठिक कुरा हो होइन, तर मैले मात्र के अनुरोध गरेको भने अब विधि अन्तर्गत जाउँ होइन, जुन तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ नि त्यो चाहिँ अलिकति मान्छे टेरर भयो कि भन्ने क्या,
अनि एक किसिम मैले नमस्कार सिडी साहबलाई काटेँ
हुन्छ, एकैछिन एकैछिन।
टेरर अब टेरर भयो कि।
होइन, म भन्नुपर्छ
अब हिजो पनि मेरो विचारमा त्यो प्रहरी यताउति हेर्दाखेरि काहीँ न काहीँ त्यो हाम्रो अभियन्ता हुन्छ नि,
सभ्य शैलीको कुनै सुनवाई हुँदैन क्या,
हो हो हो, ठिक छ।
हजुरको होइन, जुन हाम्रो चाहिँ अब यत्रोजना टिम छ होइन, कहिले कहिले मिस्टेक त गर्छ नि त, कानुनको त उसले चाहिँ हिजो उल्लङ्घन गरेको अथवा दुर्व्यवहार गरेकै जस्तो
हजुर होइन, मैले
उल्लङ्घन गराइयो,
लाग्छ है मलाई।
एकछिन एकछिन गराइ होइन, म एकछिन आग्रह के गर्छु भने सिडी साहबलाई अहिले पनि मेरो अनुरोध छ, एकछिन एकछिन एकछिन,
गराइएको प्रमाण छ क्या।
अब कस्तो भने कुनै कुनै कुराहरू जाँदाखेरि के जस्तो तपाईँ मालपोतमा कस्तो छ भने मैले यहाँ ज्ञान सर सुन न, मैले तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा करप्सन छैन भनेर म भन्दैन।
उहाँलाई गराइएको प्रमाण होइन, एकछिन एकछिन, गराइएको कुरै होइन, म आग्रह हजुर म सुने ल भनेपछि हो
मैले चाहिँ मिडियामा बोलेको कुरा के छ भने मिडियामा आजभन्दा 15, तपाईँले थाहा पनि पाउनु होला, 15-20 दिन कति भयो बिचौलियाहरू छिर्नलाई हामी बन्द गऱ्यौँ। पछि अदालतको के के लफडाहरू अहिले चाहिँ हामीले अलिकति स्ट्रिक्टलाई अलिकति कम गरेका छौँ। मैले के भनिरहेको छु भने त्यहाँ 250-300 जति काम हुन्छ होला, एउटा काम पनि थप पैसा नदिकन हुँदैन, एउटा काम पनि। अब कर्मचारीले समात्न सकिँदैन, अब कर्मचारीले कसरी समात्न सकिँदैन भन्दाखेरि अब त्यो वैद्यवाला बसेको छ नि त, के भन्छ लेखापढी भन्ने नामको, उनीहरू त पैसा लिएर पाउने भयो नि त।
हो
अब बेलुका बेलुका अब सेटिङ चाहिँ बेलुका बेलुकामा लेनदेन हुन्छ उनीहरूको, त्यो गाह्रो हुन्छ नि। अब बिचौलियाहरू हामीले बन्द गऱ्यौँ।
ठिक छ,
अब त्यसलाई सबैले सहयोग गर्नु पऱ्यो, जस्तो मिडियाले पनि सहयोग गर्नु पऱ्यो, अनि यहाँको जनप्रतिनिधिहरूले पनि त्यहाँ सुधार गर्नु पैसा त हाल्नु पऱ्यो नि त।
हो नि हो।
अनि मलाई यति हैरान भइरहेको छ अहिले, सुधार त निकै सुध्रियो जस्तो लाग्छ मलाई होइन, यो कोभिडले गर्दाखेरि त्यहाँ जानु पाइएन। अब यसरी सामूहिक तरिकाले सुधार गर्दा चाहिँ हुन्छ। अब अर्को हेर्नुहोस् है, अर्को तपाईँ अस्ति एउटा ठुलै काम गरे, त्यो नेपाल सरकारको नाममा भएको जग्गा चाहिँ व्यक्तिको नाममा रहेछ, 1 अर्बभन्दा बढीको, 1 अर्बभन्दा बढीको सम्पत्ति चाहिँ खजुराको हो, त्यो सरकारको नाममै ल्यायौँ होइन।
अहिले सरकारको नाममा ल्याउनु भयो, त्यसको लागि धन्यवाद सर है।
त्यो मिडियामा हेर्नु, मैले के भन्नु खोजेको भने तपाईँहरूको अभियान छ होइन, म त तपाईँलाई पहिलादेखि फलो गरिरहेको छु होइन, यहाँ फलो गर्दाखेरि तपाईँ के गरेको सबै आउँछ म कहाँ।
हुन्छ हुन्छ,
तर खालि मैले चाहिँ मेरो अनुरोध हुन्छ, एउटा मात्रै अनुरोध क्या मेरो, तपाईँहरूको यो चाहिँ प्रस्तुतिमा चाहिँ अलिकति यसलाई चाहिँ यो राष्ट्रिय कर्मचारी मैत्री बनाउनु पर्छ क्या।
ठिक छ ठिक छ, हुन्छ। कर्मचारी मैत्री
के कर्मचारी भनेको चाहिँ तपाईँहरूको चाहिँ यो के अरे विपक्षी भनेर सोध्नु भएन क्या तपाईँहरूले। तपाईँले सुधार्नु खोज्दै हुन्छ के अरे सेवा प्रदायकहरूको, अब उनीहरूलाई चाहिँ अब शत्रु व्यवहार गर्दा कसरी हुन्छ र?
ठिक छ,
मैले त्यही भने हो नि त।
सकियो सिडिओ साहब।
अब अहिले हेर्नु न, अहिले अब मेरोमा यसो आफै घुम्नुहोस् होइन, म जान्न होइन, यसो घुम्नुहोस्, सेवकलाई सोध्नुहोस् होइन, त्यो काहीँ न काहीँ त्रुटि आइहाल्छ नि।
एकछिन मैले सिडिओ ठिक छ सिडिओ साहब, मलाई एउटा कुरा आग्रह के गरेर बताइसक्यो भनेपछि हामीले
अब 100मा 90 त आउँछ नि हाम्रो। हजुरले भनेको नि सुन्नु न, अब ओपिडी भनेको 12 बजीसम्म मलाई नलेज छैन है, किनभने ओपिडी भनेको अब धेरै प्रेसर हुन्छ त्यहाँ होइन, त्यो बिरामीको प्रेसर हुन्छ। अब 12, 12:30 बजीसम्मभन्दा बढी लिँदैन जस्तो लाग्छ मलाई।
त्यो नीति छैन,
ए त्यो दिनभरि अब त्यो के हो मलाई थाहा छैन।
किन नीति चाहियो भने
अब प्राइभेट क्लिनिकभित्र बस्नु पाउँछ भने त ठेकापट्टा गरेको छ भने पाउँछ कि, त्यो पनि त मलाई थाहा छैन, राम्रोसँग थाहा छैन। अब एउटा रोग चाहिँ के छ भन्दाखेरि अब बाहिर प्र्याक्टिस गर्ने रोगहरू छ नि, अब यो चाहिँ हुनसक्छ। तर मैले हजुरलाई यति मात्र निवेदन तपाईँहरूलाई के गर्न खोजेको भने यो होइन, त्यसलाई मैले छोडिसकेँ, त्यसलाई बारम्बार गर्दाखेरि हजुरहरूलाई किन अब मैले बारम्बार भनिराख्ने होइन, एकचोटि भनेपछि पुगिहाल्यो।
अनि मैले बुझेँ प्रस्तुतिमा अनि
तर मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो म मालपोतलाई भन्दिनँ है, मालपोत एकदमै गाह्रो भइरहेछ मलाई सुधार्नु, अर्को यातायात पनि गाह्रो भइरहेछ मलाई सुधार्नु। त यातायातमा चाहिँ के छ समस्या भने यातायातमा समस्या भने दुई तिनवटा कुराको समस्या छ। एउटा है तपाईँहरूलाई चाहिँ अब त्यो बुझ्नु के अरे बुझ्दाखेरि राम्रो पनि हुन्छ होइन, कतिपय थाहा नहुन सक्छ, सबै कुरा थाहा नहुन सक्छ। यातायातको समस्या भनेको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको मालपोतको समस्या भनेको चाहिँ एटिच्युडको समस्या हो, कर्मचारी करप्ट भए अनि बिचौलियाहरूसँग मिले होइन। यातायातको समस्या भनेको चाहिँ सफ्टवेयरको समस्या छ बढी, सफ्टवेयरको एकदमै ढिलो छ, त्यो अब हामीले विदेशमा गर्नु।
होइन
अर्को समस्या छ त्यो दरबन्दी अनुसार के अरे त्यहाँ जति कर्मचारी छ त्यो सङ्ख्या साह्रै न्यून छ, त्यहाँ कम्तीमा 3 गुणा बढी बनाउनुपर्छ, 3 गुणा बढी। अर्को जुन स्ट्रक्चर छ त्यो भाडामा बसेको छ, तुरन्त अर्को घर बनाएर त्यहाँ सर्नुपर्छ। धेरै कुराहरू छ त्यहाँ। एटिच्युड पनि समस्या होला, त्यहाँ मान्छेहरू करप्ट होला केही, तर त्योभन्दा ठुलो समस्या चाहिँ त्यहाँको त्यो समस्या देखाएको छु।
मैले
तर मालपोतको समस्या भनेको चाहिँ अलिक एटिच्युडकै समस्या हो।
सिडिओ साहब भेरी अञ्चल अस्पतालको कन्टेक्समा र अर्को कुरा आज केही भनेछन्, हामी नेपाल सरकारको कम्पनी एक्ट अनुसार दर्ता छौँ, त्यसमा प्रश्नै केही हामीलाई अधिकार दिएको छ भने अहिले पनि तपाईँलाई डकुमेन्ट उपलब्ध गराउन सक्छौँ। कुनै पनि सरकारी निकायका कुनै पनि ठाउँमा गएर हेर्न पाउने अधिकार छ र अर्को नेपालको संवैधानिक हक पनि छ।
म हजुरलाई भनौँ, मैले तपाईँलाई रोकेँ है, यो सार्वजनिक निकायमा अब सबै जानु पाइहाल्छ नि, कसले रोकेको छ र?
हो, अब यो कुरा उठ्यो, एउटा कुरा उठ्यो।
यो हजुर जानु पाउनुहुन्छ।
अर्को कुरा मैले भने आग्रह के गरेँ भने हिजो भेरी अञ्चल अस्पतालको केसमा जानेका उदाहरणका लागि भेरी अस्पताल एउटा कुरो नागरिक एज अ नागरिक भएर सोचौँ हामी, मान्छेको लाइन छ, 12 बजी ओपिडी बन्द गर्छ, भिडियो एक्सरे गर्दैन, प्राइभेटमा जान्छ।
यो त सबैको साझा हो नि। अनि भेरी भेरी यस्तो हुन्छ
अगाडि नेपालगञ्जको भेरी अस्पतालको जग्गा हो त्यो अगाडिको सटलहरू सबै, त्यो जग्गा नेपाल सरकारले बारम्बार निर्णय गरेको छ कि त्यो जग्गा दिन मिल्दैन, भाडामा दिन मिल्दैन। भाडामा दिए पनि सम्झौता पत्र म देखाइदिउँ हजुरलाई, जहाँ मेडिकल सञ्चालन गर्न पाइँदैन। यदि भाडामा दिए पनि मेडिकल सञ्चालन गर्न पाइँदैन, फार्मेसी सञ्चालन नगर्न पाइने भनेर सम्झौता गरिएको छ। जब भाडामा दिँदाखेरि यहाँभन्दा 20-25 वर्ष अगाडि त्यसको पेपर हामीसँग छ अहिले पनि, भने मेडिकल सञ्चालन भइराखेको छ, जो सम्झौता विपरीत काम भइराखेको छ, जुन त्यहाँका मेडिकलका डक्टरहरू नै त्यसमा संलग्न छन्, जो मेसु जो भेरी अञ्चल अस्पतालको प्रमुख मान्छे प्राइभेट क्लिनिक गेट अगाडि खोलेर बस्छन्। चिट र रसिद छ हजुरलाई, म पेस गरिदिन्छु हजुरलाई, आवश्यक परेको ठहरमा हजुर कहाँ पऱ्यो भने पनि, अदालतमा पऱ्यो भने डक्टरले लेखेको बिना प्रमाणका रसिदहरू, मेडिकल बिना प्रमाणका औषधिहरू, सिर्फ तपाईँको प्राइभेटलाई पोस्नका लागि औषधि लेखेर बिरामी पठाइन्छ। अनि ती बिरामी कहाँ जाने? एउटा सिडिओ साहब हामीले त्यति मात्र गरेको। र अर्को कुरा अभद्र व्यवहार सम्बन्धी A to Z गेटभित्र छिरेदेखि गेटबाट बाहिर निक्लिँदासम्मको भिडियो हामीसँग सुरक्षित छ, फेसबुक लाइभ पनि भएको छ। त्यो भिडियोमा कहीँ कतै कुनै पनि कर्मचारीलाई अभद्र व्यवहार गऱ्यौँ भने सिडिओ साहब हजुरका अगाडि हामी सरेन्डर गर्न तयार छौँ, तर बिना कसुर बिना प्रमाण बहस गरेकै विषयमा म अहिले पनि मेसुलाई अगाडि गएर बहस गर्ने अधिकार छ नेपालका नागरिकको, सोध्न पाउने अधिकार छ, कार्ड चेक गर्न पाउने अधिकार छ, किनभने त्यो नागरिकको हक र अधिकारको कुरा हो। अधिकार प्रयोग गर्दैमा बिना कसुरमा नागरिकलाई थुन्ने हो भने जातीय विभेदको विरुद्धको मुद्दा आउँछ हजुरको कार्यालयमा।
यसमा।
जुम्ली थ्याङ्चा भन्दै डाक्टरलाई अपमान गर्न पाइँदैन, त्यसको भिडियो क्लिप हजुरलाई उपलब्ध गराउँछु, त्यो पाइँदैन। त्यो विभेदको मुद्दा हजुरले दर्ता गर्नुपर्छ। यदि तपाईँको नागरिकता अभियन्तालाई बिना कसुर तपाईँले दर्ता गर्नुहुन्छ भने त्यो पनि दर्ता गर्नुपर्छ। होइन भनेपछि सर हामी नागरिक कहाँ जान्छौँ, नागरिकले जे फैसला गर्छन् त्यो फैसला हामी मान्न तयार छौँ। यति हो मेरो कुरा, लामो कुरै छैन, हामी लामो कुरा गर्दा पनि गर्दैनौँ सर, किन इनफ।
थोरै कुरा म थप्छु सर। नमस्कार, म जिता बराल, म स्वास्थ्य कर्मी अभियानको म संस्थापक सदस्य, स्वास्थ्य विभागीय छु। म अहिले नेपाल नर्सिङ परिषदको निर्वाचित सदस्य पनि हो सर। हजुरले भन्नुभएको कुरा हामी एकदमै 100% एग्री गर्छौँ। हजुर त्यो जिम्मेवार अधिकार प्राप्त त्यहाँ बस्नु भएको छ त्यो कुर्सीमा। हामी एउटा खबरदारी गर्ने वाचडगको रूपमा यहाँ बसेका छौँ। हाम्रो उद्देश्य एउटै हो, हजुरले गर्न खोज्नु भएको उद्देश्य पनि त्यही हो, हामीले गर्न खोजेको पनि उद्देश्य त्यही हो। हामी यो अहिले यो टिम भनेको नेपालको सम्पूर्ण प्रदेशको प्रतिनिधि छौँ हामी। यो नेपाल हो, यो हाम्रो टिम। हामी सातवटै प्रदेशका प्रतिनिधि छौँ यहाँ। हामी अस्ति कोहलपुरमा कार्यक्रम गऱ्यौँ, हजुरले पक्कै पनि मिडियाबाट हेर्नुभयो होइन।
म पुरै अपडेट छु।
नागरिकको ज्ञानेन्द्र शाही र यो अभियानप्रति कति चाहिँ आशा भरोसा छ भन्ने कुरा हजुरलाई थाहा छ सर।
होइन, मलाई त्यसरी सम्झाउनै परेन, मलाई त्यो सम्झाउनै परेन।
म दुईटा कुरा मात्रै भन्छु सर, होइन, म दुईटा कुरा मात्रै भन्छु हजुरलाई। यहाँनिर हामीले खोजेको संविधानले एक नम्बरमा राखेको मौलिक हक स्वास्थ्य भन्ने हो। नेपाल सरकारले मनोनित गरेका होइन, छानेर सेवा गर्न भनेर पठाइएका कर्मचारी भन्छु म, त्यहाँ स्विपर पनि पऱ्यो होला र त्यहाँ मेसु पनि पर्नुहुन्छ होला। ती सबै कर्मचारीले आफ्नो जिम्मेवारी आफ्नो समयमा आफ्नो अधिकार आफ्नो कर्तव्य नगरेका कारणले आज नागरिक दुःख पायो नि त। समस्या त त्यहीँ छ नि। समस्या हजुरको पनि होइन, समस्या हाम्रो पनि होइन, समस्या उहाँहरूले नै त्यहाँ उत्पादन गर्नुभएको हो, समाधान पनि त्यहीँ छ। त्यो नगरेर आज बिहान नेपाल चिकित्सक सङ्घले ज्ञानेन्द्र शाही र अभियानका केही आसेपासे भनेर तोकेर
अभद्र व्यवहारको मुद्दा दर्ता गराउँछौँ हामी यहीँ, उनीहरूका विरुद्ध पनि गर्छौँ हामी, किनभने बिना कसुर आरोप लाउन पाइँदैन नि।
विज्ञप्ति निकाल्ने। हेर्नुहोस् है सर, नेपाल नर्सिङ सङ्घले, एकछिन नि सर, नेपाल नर्सिङ सङ्घले तोकेर विज्ञप्ति निकाल्ने। सरकारको काम के विज्ञप्ति निकाल्ने र जनतालाई लुटिरहने पाइन्छ? हजुरलाई हामी प्रमाण दिन्छौँ, कतिवटा बिरामी उभ्याउनु पर्यो, बिरामी पनि रेडी छन्, नभए हामी सँगै पनि जाउँला सर, सँगै पनि जाउँ। हामी तपाईँलाई इभिडेन्स देखाउँछौँ ठाउँ ठाउँमा। प्रसुति वार्डमा राति भिडियो एक्सरे गर्ने न्युले बाहिर पठाइएको छ बिरामीको, फाइलमा छ त्यहाँनिर, चार्ज तिरेको छ 1050 रुपियाँ, रिपोर्ट छ त्यहाँ। त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ सर? बिरामी छ त्यहाँ, कसरी पठाएको छ बिरामीलाई सोधौँ त्यहाँनिर, जाउँ संयुक्त अनुगमन।
पैसा उठ्नु
होइन भने हो ज्ञानेन्द्र शाहीको अभिव्यक्ति खरो छ, सायद हामी यही खरो अभिव्यक्तिले गर्दाखेरि यतिको ठाउँमा हामी बिना स्रोत साधन, हामीलाई केही पनि छैन सर। हजुरहरूले हामीलाई सुरक्षा पनि दिनुभएको छैन
होइन, यस्तो शैली भन्नाले हामी सुरक्षा त हामी दिइहाल्छौँ नि, किन नदिने कुरै आउँदैन।
होइन? छैन त। ज्ञानेन्द्र शाहीमाथि कतिपटक हमला भएछ
होइन, उहाँले चाहिँ अब कुनै पनि अब यो मन्तव्य व्यक्त गर्दाखेरि होइन, आफ्नो चाहिँ यसरी फर्मल कुरा राख्दाखेरि हुन्छ नि, अहिले चाहिँ हामीले खरो केही फरक पर्दैन। तर हामी जसरी चाहिँ सुपरभिजन गर्न जान्छौँ अथवा चाहिँ खबरदारी गर्न जान्छौँ नि राष्ट्र सेवा कर्मचारीको केसमा, त्यसमा चाहिँ अब स्वाभाविक रूपमा चाहिँ कर्मचारीहरू टेरर हुन्छन् क्या। ल
कर्मचारी हो त दादा हो, अहिले राजा हो नेपालको।
होइन, कसरी हुन्छ त्यस्तो?
यो सर।
होइन, यहाँ मलाई प्रश्न किन हजुर कसरी राजा हो भने
स्विपरले टोयलेट सफा गर्दैन, गफ लाएर घाम तापेर बस्छ,
जनताको सेवक
कारवाही कसले गर्ने? एकैछिन सिडिओ साहब, मलाई हजुरलाई म संविधानकै कुरा गर्ने, विधानकै नीतिको कारवाही कसले गर्ने?
यहाँ सुन्नु न, तपाईँले उल्टो कुरा, तपाईँले उल्टो कुरा गर्नु ठ्याक्कै।
नै म एकैछिन हजुरलाई जनताको सेवक त मुखले हो, व्यवहारले त देखिएन।
जनताको सेवक पो हो त।
व्यवहारले त ए जुम्ली थ्याङ्सा म तँसँग लड्छु, यो त व्यवहार होइन नि।
यहाँ सुन्नु न, यहाँ सर, यहाँ कोही नागरिक यता भित्र छिर्यो, कोही नागरिक भित्र छिर्यो भने अहिले सिडिओले उठेर नमस्कार गर्ने हो क्या, जनताको सेवक हो नि त।
होइन, यो यस्तो मैले हजुरलाई सबै कर्मचारीलाई भने होइन है, यो कुरा बुझिरहँदाखेरि हजुरप्रति मात्र मैले कुरा गरेँ, किनभने
त्यो कारण के छ भन्दाखेरि म त जनताले तिरेको करबाट चाहिँ
हो
मैले जागिर खाएको हो नि, त्यस कारण चाहिँ अब जनताको सेवक भनेर त्यो कारणले भने त्यो तपाईँले चाहिँ उल्टो भन्नु, मालिक के भन्नु
होइन, सेवकहरूप्रति त होइन, व्यवहारले र कानुनले र नीतिले त सर सबै कर्मचारीलाई म भन्दिनँ, किनभने धेरै यस्ता कर्मचारी पनि छन् कि जसले आफ्नो घर परिवार छोडेर राष्ट्रका लागि सेवा गरिराखेका छन्।
अनि व्यवहार मालिकको भयो।
आज पनि हामीले देख्छौँ उदाहरण। अझ प्रहरीको कुरा गर्ने हो भने त हामीले सोही नसक्नु अवस्था छ नेपाल प्रहरीमा, किनभने आफ्नो जीवन त्यागेर पनि राष्ट्रको सेवा गरिरहेका छन्। तर हजुरको हिजोकै कन्टेक्समा जोडौँ न, जुम्ली थ्याङ्सा तँसँग म भिडन्तै गर्छु लड्छु भन्ने डाक्टरको बोली त्यही हो होइन। अर्को कुरा, ती डाक्टरमाथि यदि अभद्र व्यवहार भएको छ भने फुटेज, सीसीटीभी फुटेज होला, भिडियो प्रमाण होला।
यस्तो छ।
यदि कसैले मुखले भनेकै भरमा हजुरले मुद्दा दर्ता गर्नुहुन्छ भने हामी पनि मुखले भन्छौँ ज्ञानेन्द्र शाहीमाथि अभद्र व्यवहार भयो
दुईटै कुरा होइन, त्यो चाहिँ अब तपाईँले त्यसो भन्नु मिल्दैन।
भयो त।
हिजो चाहिँ अब म ठ्याक्कै त्यहाँ त थिएन, मैले त अब सबैले अब सेक्युरिटीले ब्रिफ गरेको कुरा सुन्दैन हो।
हिजो चाहिँ त्यहाँ कुनै अब हाम्रो अभियन्ताबाट चाहिँ अब त्यो जसलाई हामीले पक्राउ गरेका छौँ होइन, नियन्त्रण गरेका छौँ, उहाँबाट मिस्टेक चाहिँ भएको छ जस्तो लाग्छ मलाई होइन। अब डिटेलमा चाहिँ आएको छैन। बुझ्दाखेरि चाहिँ अब त्यहाँ हाम्रो पुलिसको हल्ला पनि छन् त्यहाँ।
हल्ला त मसँगै छन्
हवलदार हामी सँगै लिएर गएको छौँ।
त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ अलिकति
सबैभन्दा पहिला फलोअप गरेको उहाँसँगैबाट हो।
न, फेरि तपाईँले त्यो डाक्टर र ऊ बिचको खिचखिच हुँदाखेरि हल्दार मसँग छन्, उनीसँग छैनन्, जो भिडियोमा पनि छन् हल्दार।
हामीले पठाछौँ, त्यहाँ हल्ला भयो भनेपछि सर त हजुर तल गइदिनु त भनेरै पठाछौँ।
नेपाल प्रहरीकै मान्छेलाई लगेर गएका छौँ हामी।
उहाँ जाँदा
र अर्को कुरा अहिले पनि मेरो आग्रह के छ भने सिडिओ साहब, म हजुर कहाँ आएर मान्छे छुट्याउ भनेर आएको होइन। यदि उनले कठालो समातेका छन्, उनले डाक्टरमाथि हातपात गरेका छन् भने सिडिओ साहब हजुरका अगाडि म निवेदन दिन्छु कि ती मान्छेलाई कारवाही गर। If a case डाक्टरमाथि अभद्र व्यवहार पनि गरिएको छैन, सिर्फ क्वेसन सोधेकै आधारमा मेडिकल माफियाको संलग्नतामा ती मान्छेलाई थुनिन्छन् र भने पछाडि हामी पनि एउटा मुद्दा के छ भने जातीय विभेदको मुद्दा आजै दर्ता हुन्छ।
यस्तो यस्तो कुरा अहिले माफिया चाहिँ भन्नु होला नि, माफिया त भनिहाल्नु।
हामी कहाँ, तपाईँ कहाँ हामी आउँछौँ। अब के गर्ने? 25 रुपियाँको बाहिर नागरिक बडापत्रमा लेखेकोलाई भित्र 50 लिनलाई के भन्ने?
50 लिउन भनेको छ
सरकारी संयन्त्रभित्र के सर, अरू छोड्नु न, सँगै हेरौँ न सर गएर नागरिक वडापत्र।
नै नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको छ, ओपिडीको टिकट लेखेको छ।
हजुरको त त्यो अनुगमनभित्रै पर्छ होला पहिलो जिम्मेवारी।
अनि मैले के भन्ने तिनीहरूलाई?
उसले, 50 रेटै लेखेको छ, दोब्बर लगेको छ भित्र।
माफिया नभने के भन्ने? 12 बजे ओपिडी बन्द गरेर तपाईँको प्राइभेटमा पठाउनलाई मैले के भन्ने? डाक्टर साहब भन्ने,
20 रुपियाँको लागि 30 रुपियाँ लिने, 25 रुपियाँको लागि 50 रुपियाँ लिने। अब त्यो बाहेक अरू खोजौँ कति
जो नागरिक बडापत्रको खिलाफमा छ, नेपालको सरकारको रुलको खिलाफमा छ, अनि मैले के भन्ने? होइन, हामीले भन्ने के शब्द के छ हामीसँग? जो मेसु जस्ता मान्छेहरू क्लिनिकको अगाडि प्राइभेट क्लिनिक चलाएर बस्छन्, जो नागरिकलाई 7-8 दिनसम्म औषधि दिँदैन
माफिया नै हुन्छ। हजुरले भन्न नमिल्ला, हामीले भन्न मिल्छ, माफिया नै हुन्।
भनेपछि
तपाईँहरूको यही कुराको चाहिँ मलाई चित्त नबुझेको क्या।
किन
यो अलिकति तपाईँहरूको यो अलि अभिव्यक्तिहरू अलिक अराजक भयो क्या।
अनि उहाँहरू मेलमिलाप गरेर लुट्नेलाई के भन्ने सर?
लुट्न पाइन्छ सर, नागरिकलाई लुट्न
लुट्न पाइँदैन,
अनि
पाइन्छ।
त्यो कानुनी अब तपाईँ
25को ठाउँमा 50 लिनेलाई के भन्ने? ल भन्नु, हजुरले जवाब दिनुहोस्।
25 रुपियाँ लिउन् न, हामी भन्दैनौँ नि त त्यसो।
सुन्नु न, अनुसन्धान नै भएको छैन, त्यसलाई चाहिँ
अनि 25को ठाउँमा
होइन, तपाईँ
न्यायिक निकायमा पुष्टि नै भएको छैन।
50 लिनेलाई के भन्ने? अरू कुराको छोडिदिउँ न।
तपाईँले
अनुसन्धान सुरु गर्नु पर्यो नि त सर।
दिदी दिदी म्याडम एकछिन है, म एकछिनबाट सर हजुरलाई आवश्यक परेका खण्डमा नागरिक बडापत्रको भिडियो पनि छ हिजोको 25 लेखेको, भित्र मेसु कहाँ गएर हामीले
अनि फैसलै गर्ने नि।
एन्सर के भन्ने हामीले?
सोधे होइन, मेसु कहाँ गएर हामीले सोधे पनि छौँ, त्यो भिडियो पनि छ।
ल भन्नुहोस्।
तपाईँको कुरा पुष्टि हुन पनि सक्छ, पुष्टि नहुन पनि सक्छ।
अनि त्यो नागरिक बडापत्रको त पुष्टि नै हुन्छ,
होइन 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 होइन, एकछिन एकछिन एकैछिन म हजुरलाई डिटेल बताउँछु सर।
त्यो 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 ट्रायल होइन, तपाईँले भनेको कुरा हुँदैन, पुष्टि हुँदैन मैले भनेकै छैन।
नै नै सर हजुर नै एकछिन सिडिओ साहब हजुरलाई म डिटेल बताउँछु एकैछिन।
अब यहाँ सुन्नु न, अब तपाईँले चाहिँ अब तपाईँले मेरो कार्यालय त हेर्ने त जसलाई पनि अधिकार छ नि, हेर्नुहोस् भन्छ तल गएर के हुँदैछ। अब 100% चाहिँ अब 100% सही हुन्छ त हुँदैन कहाँको त 95% होला, 5% त मिस्टेक होला नि त होला। अब तपाईँले मलाई माफी भन्दैन।
हुन्छ, त्यो होइन सर, त्यो होइन सर,
सरकारको नीति विरुद्धमा गएर काम गर्यो
त्यो हामीले भनेको छैन,
त्यो
भनेपछि सर
त्यो भनेन हजुरलाई, त्यो भने
हजुरले आफै एनालाइसिस गरिदिनु सर। नेपाल सरकारको यो सङ्घीय अस्पताल हो है, यो चान्चुने एउटा प्राथमिक स्वास्थ्य केन्द्र होइन सर, यो सङ्घीय अस्पताल हो।
नागरिक बडापत्रमा लेखेको छ।
स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने हो होइन, स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने प्रतिनिधि हजुर नै हो नि त, यहाँको प्रधानमन्त्री हो हजुर। हामी त्यसरी हेर्छौँ। यो प्रदेशको अनुगमन गर्ने भित्रको माइक्रो त हजुरलाई हामीले भनेकै छैनौँ, माइक्रो त हामी फाइल पेस गर्छौँ सर है। खुकुरीको पिर अचानकलाई थाहा हुन्छ भने जस्तो स्वास्थ्यको त चिरा चिरा हामीले पनि टिपोट गरेका छौँ। हजुरलाई हामी यत्रो ढड्डा ल्याउँछौँ कति करप्सन छ त्यहाँ भन्ने कुरा होइन।
होइन त मैले छैन भनेकै छैन।
होइन, मैले हजुरलाई भने
तर बोर्ड भनेको त तपाईँ गेटबाट छिर्ने बित्तिकै पहिलो हेर्ने नागरिक बडापत्र हो कि होइन मलाई भनिदिनुहोस् त सर।
नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको
नागरिक बडापत्रमा यत्रो अक्षरमा 20 रुपियाँ लेखेकोलाई भित्र 30 रुपियाँ टिकट हिजो हामीले पक्रेकै हो सर, मेसुसँग गएर कुरा गरेकै हो होइन, मेसुले नि भन्नुभएकै छ।
पक्रेन, मेसुको बयान छ, हामीले मेसुलाई सोधेका छौँ यो किन लिनुभयो भने चाहिँ भोलिबाट म नागरिक बडापत्र चेन्ज गर्छु, आजसम्म पैसा लगेँ भनेको भिडियो हजुरलाई देखाइदिउँ। अदालतमा कहाँ पेस गर्नुपर्ने मेसुको भिडियो छ।
हजुरलाई त्यो विश्वास लाग्दैन भने सर जाउँ अथवा हजुरको अफिसमा बोलाउनुहोस् मेसुलाई, हामी सँगै बसौँ।
अब यस्तो छ नि, मेडिकल माफिया भन्नुभयो। अब जस्तो मैले तपाईँलाई एउटा भन्नु, तपाईँले माफिया शब्द प्रयोग गर्नु होइन, त्यो 25 रुपियाँको ठाउँमा उसले 50 रुपियाँ लियो होइन।
कति जनताले टिकट काट्छ एक दिनमा?
सुन न, अब 50 रुपियाँ भनेको त डाक्टर इन्डिभिजुअल खल्तीमा जाँदैन नि त, त्यो जान्छ र।
औषधि कति लेख्ने?
त्यो होइन नि सर, नीतिगत भ्रष्टाचार हो कि होइन यो?
नीतिभन्दा बाहिर भएन कि त नागरिक बडापत्रमा सच्याउनु पर्यो।
त्यो त्यो के त्यो
नागरिकलाई सूचना दिनुपर्छ कि पर्दैन? मैले आजबाट 50 रुपियाँ लिँदैछु है टिकटको पैसा भनेर।
चाहिँ एउटा चाहिँ लापरवाही चाहिँ हुनसक्छ क्या। त्यो चाहिँ त्यो शब्द अब प्रत्येक दिन चाहिँ अब त्यो बडापत्रमा भएको कुराहरू चाहिँ त्यो जुन निर्णयहरू चेन्ज हुन्छ नि, त्यो सेवाहरू चेन्ज हुँदाखेरि त्यसलाई अपडेट गर्नुपर्ने चाहिँ गरेन
ठिक छ ठिक छ ठिक छ। सूचनाको हक अन्तर्गत नागरिकले सूचना पाउने कि नपाउने?
सर हिजो चेन्ज भएको आज भए हामी पनि मूर्ख छैनौँ के सर, हामी पनि दुई चार अक्षर पढेर आएका छौँ कि हिजोको आज होइन, हामीले बुझेछौँ कहिलेदेखि 50 रुपियाँ तिरेको छ त नागरिकले। एउटा बोर्ड चेन्ज गर्नलाई तपाईँको 8 महिना लाग्छ।
अनि अर्को कुरा, अनि हामीले त सरकारलाई सहयोग गरेका हौँ, यो कुरा सिडिओ साहबले बुझिदिनु पर्यो।
हामी टाढा गएकै छैनौँ सर, हामी म्याक्रोमा गएकै छैनौँ।
किनभने नागरिक बडापत्र अनुसार अनि नागरिक
होइन, सरकार भनेको त सबै हो नि, तपाईँहरू पनि सरकारै हो नि,
बडापत्र अन्तर्गत बसेर त्यहाँ काम भएको छ कि छैन भने यो काम वास्तवमा हजुरको हो, हाम्रो होइन। तर के हामी बिचरा हामी अभागी रहेछौँ, हामीले उठाइदियौँ है।
होइन? तपाईँहरूको हो नि काम।
किनभने है
तपाईँहरूको त भन्दै नभन्नु सर, हामी त नागरिकको लागि बोल्दा त हजुरहरूले
कहाँ सरकार एक्लैले के पनि गर्न सक्दैन नि, के गर्नु सक्छ सरकार एक्लैले?
केही गर्न सक्दैन सर।
सक्दैन सरकार एक्लै, सबै होइन होइन, सबैले गर्ने हो,
हात बाँधेर बस्ने हो तपाईँ हामी उसो भए।
ल ठिक छ, हाम्रो सहयोग रहनेछ।
सरकार एक्लै गर्ने, सरकार एक्लैले गर्न सक्दैन।
हामी सहयोग गर्न आइरहेछौँ।
सुन्नु न, यो सरकारले मात्रै गर्छ भन्यो भने त्यो हुँदैन।
यसो बेला टुङ्ग्याउन काम
अब यो करप्सन कन्ट्रोल, विकास निर्माण, अब सार्वजनिक सेवा प्रवाह, यी सबै कुराहरू त तपाईँहरू बुझ्नु भएको छ भने कुदिराख्नु भएको छ होइन।
ठिक छ,
अब एक्लैले कहाँ सकिन्छ त? एक्लै सक्दै सकिँदैन।
हुन्छ।
सबै सामूहिक प्रयास चाहिन्छ।
अब हुन्छ, हामी
तपाईँहरूले ठिक गर्नुभएको छ, सही गर्नुभएको छ, तर अलिकति शैली अलिकति अराजक भयो कि भन्ने हो क्या।
ठिक छ, त्यो मान्छे अनुसारको।
अब त्यति मात्रै भयो भने हामी एउटै उसमा
अनि हिजो मैले प्रस्तुत गरेको शैलीमा डाक्टर साहब, उसले सिडिओ साहबले
तपाईँले गरेको शैलीलाई मैले अब्जेक्सन गरेकै छैन होइन।
एकछिन हेरिदिनु होला सिडिओ साहब, अरू मान्छेले गरेको शैली पनि
विज्ञप्ति त आयो नि त सर,
त्यो जुन
विज्ञप्ति त ज्ञानेन्द्र शाहीले गरेको भनेको छ।
संस्थागत विज्ञप्ति आयो। त्यहाँ सायद हजुरलाई हामी टिममा लिएर गएको भए हजुर पनि मुछिनु।
अब राष्ट्र सेवा कर्मचारीहरू भनेको हाम्रै दाजुभाइ हुन् होइन। अब कर्मचारी तन्त्रको विकल्प भनेको हुँदैन, कर्मचारी तन्त्रको विकल्प भनेको कर्मचारी तन्त्रै हो, त्यसलाई सुधार गर्नुपर्छ। त्यही मेकानिजमलाई सुधार गर्ने हो क्या।
ठिकै छ। अब विषयवस्तुतिर जाउँ सर होइन।
अब समाधान के त सर?
अब म अरू कुरा गरेँ विषयवस्तुतिर। अब समाधान के हो मेन कुरा, ती मान्छेले अपराध गरेकै हुन्, कुटपिट गरेकै हुन् भने पछाडि
प्रमाण ल्याउँ, बसौँ, कारवाही गरौँ।
प्रमाणसहित आओस्, हामी हजुरलाई सहयोग गर्न तयार। एउटा कुरो है, विथआउट प्रमाण मान्छे थुन्नुहुन्छ भने हामी नागरिक सडकमा आउँछौँ, यो 100% हो, यसमा दुई मत छैन सर। दोस्रो कुरा उनलाई बिना कसुर त्यहाँ थुनिन्छ भने जुम्ली थ्याङ्चा भन्ने डाक्टरलाई जातीय विभेदको मुद्दा लाउने कि नलाउने, यो प्रमाणसहित हजुरको हामी आउँछौँ।
जुम्ली अरू के अरे थ्याङ्चा भने के रहेछ?
जुम्ली थ्याङ्चा, थ्याङ्चा भनेको विभेद हो, गाली गरेको, घृणा गरेको शब्द
गाली गरेको, घृणा गरेको शब्द हो।
गाली गरे जस्तै।
जो मध्यपश्चिममा र यो पश्चिममा, हजुर अब पूर्वको हुनुभयो, यहाँ मध्यपश्चिममा जुम्ली थ्याङ्चा भनेर कसैले बोल्यो भने यो भनेको उही तपाईँलाई जसरी जातीय विभेद गर्छन् नि जातको नाम केटेर, त्यो भेगीय विभेद, यसलाई विभेद भन्छ। यसका लागि हामी डाक्टर साहब, डाक्टर नभनौँ, उनी डाक्टर जस्तो व्यवहार छैन उनको। उहाँ अब लाइफ, मैले भने होइन, त्यो मेडिकलको एकजना बिरामीले भनेको छ, डाक्टर भन्नु मात्रै हो, व्यवहार त कस्तो छ भन्ने भिडियो पनि हेर्नु होला एकछिन, युट्युबतिर यसो भिडियोहरू छन्, हेर्नु होला नागरिकको बिरामीको प्रतिक्रिया। त्यो अभद्र जातीय विभेदको र भेगीय विभेदको मुद्दा पनि आउँछ, त्यो मुद्दा पनि दर्ता गराउनु पर्यो। किनभने सिर्फ तपाईँको डाक्टरको मात्रै मुद्दा दर्ता गराउने हो भने हाम्रो मुद्दा दर्ता नहुने हो भने त सरकार बायस देखियो, त्यो मुद्दा पनि आउँछ।
दर्ता गरिहाल्नुहुन्छ नि, हामी समस्या बनाउन चाहँदैनौँ सर।
अनि अर्को कुरा इलिगल रूपमा नागरिक बडापत्रमा एउटा लेख्ने भित्र अर्को लिने, त्यो पनि आउँछ। प्लस अर्को उनीहरूले काटेर प्राइभेट क्लिनिकलाई गरेको रिफरको त्यो पनि आउँछ।
त्यो त फाइल त आउँछ नै।
अर्को तपाईँको नेपालको सरकारको सरकारी अस्पतालभित्र निजी फार्मेसी चलाएको केस पनि आउँछ।
दुईटा
अर्को अस्पतालका लागि शैया पुगेको छैन, अस्पतालका लागि ठाउँ पुगेको छैन, प्राइभेटलाई दिएर सम्झौता विपरीत मेडिकल सञ्चालन गर्न दिएको कुरा पनि त्यहाँ आउँछ।
मेडिकल पसल हो
बाहिरको पसल त सबै भेरी अञ्चल अस्पतालको हो नि त, त्यो जग्गा चाहिँ
होइन, के औषधि पसल कि के हो?
औषधि पसल, त्यो सञ्चालन गर्न नपाउने सम्झौता लेटर छ, सम्झौता विपरीत तिनलाई सञ्चालन गर्न कसले दियो?
नीतिगत भ्रष्टाचार नै भएन कि सर, नीति भन्दा नि विपरीतको काम भयो कि। यो त हजुरले त एकदम प्रष्ट अर्कोमा
जस्तो त्यो हजुर हामी जाँदाखेरि एकैछिन है दिदी, हामी जाँदाखेरि त्यो भेरी अञ्चल अस्पतालको बाहिरतिर जो हामीले जो मेडिकल पसलहरू देख्छौँ नि, ती मेडिकल पसल भेरी अञ्चल अस्पतालको जग्गा हो। त्यो बिल्डिङ पनि भेरी अञ्चल अस्पतालको, भेरी अञ्चल अस्पतालले त्यो जग्गा उनीहरूलाई भाडामा दिँदाखेरि सम्झौता पत्र गरेको छ। सम्झौता पत्रमा स्पष्ट 7 नम्बर बुँदामा के लेखेको छ भने अन्य प्रयोजनका लागि प्रयोग गर्न पाइनेछ, फार्मेसी र मेडिकल सामग्रीहरू खरिद बिक्रीका लागि यी पसलहरू सञ्चालन गर्न पाइने छैन भनेर सम्झौता गरेको छ। ती कसले चलायो? सञ्चालक समितिका तालुकेलेहरू लात्तीले हान्ने मान्छेलाई हिँडेका छन्, ती त्यतिखेर कहाँ छन्?
मलाई थाहा छैन।
अब उनका विरुद्धमा पनि मुद्दा चल्छ।
तर हजुरलाई थाहा पाउनु पर्यो नि त
हामी हजुरप्रति सहयोग छ, किनभने हजुरलाई म आउनभन्दा नै अगाडि फोन गरेँ हेर्नुहोस्। कारण किनभने हजुर जस्ता एक्टिभ मान्छेहरू, हजुर जस्ता यङ जेनेरेसनहरू, यङै हुनुहुन्छ मेरो विचारमा, हजुरहरू जस्ता मान्छेहरूले देशमा सुशासन कायम गरिदिएपछि हामी जनता त हजुरकै पछाडि हिँड्ने।
होइन, हामी सबै कुराहरू चाहिँ हाम्रो मिलिरहेको छ। खालि मैले एउटै मात्रै अब सुझाव भनौँ न, एउटै मात्रै सुझाव आग्रह चाहिँ अब यो जुन यहाँहरूको प्रस्तुति छ नि, त्यसलाई चाहिँ अलिकति राष्ट्र सेवकहरूले चाहिँ अलि डाइजेस्ट गर्ने।
होइन, यस्तो
सर। खालि त्यहीँनिर जानुभयो सर, ती राष्ट्र सेवकले ती बिरामीमाथि गरेकाको लागि चाहिँ के भन्ने हजुर?
दुर्व्यवहारलाई के भन्ने?
त्यसलाई पनि
हामी खालि औँलाले अर्कोलाई देखाउँछौँ कि तिनवटा औँलाले आफूलाई फर्काइराखेको छ नि त।
कानुनको डन्डा हान्न सकिन्छ नि।
हजुर,
ठिक छ कानुन,
बिसौँ वर्ष भइसक्यो उहाँहरू काम गरे त्यहाँ, बिसौँ वर्ष भइसक्यो। खालि जिन्दाबाद र मुर्दाबाद गर्ने पार्टीका कार्यकर्ता डाक्टरहरू। अहिले हेर्नुहोस् हजुरले त्यहाँ मिटिङ बसिरहेछ, पार्टीको मिटिङ बस्ने ठाउँ हो अस्पताल जस्तो?
मनोज
अब ठिकै छ सिडी साहब।
हजुरलाई थाहा छ त, चिकित्सक सङ्घ काङ्ग्रेसको, अर्को चिकित्सक सङ्घ एमालेको, के लड्ने ठाउँ हो त्यहाँ?
त्यो पनि थाहा छैन मलाई।
थाहा पाउनु पर्यो नि सर। हजुर प्रशासनिक मान्छेले थाहा नपाउनुहुन्छ
अब यहाँ यस्तो भयो क्या म्याडम, यस्तो भयो क्या, अब कोभिडलाई सुन न, कोभिड क्राइसिसमा आयो होइन,
भनेपछि त हजुरलाई हामीले थाहै दिनलाई 2 दिन लाग्ने भयो सर। उसो भए
ठिक छ,
कोभिड बेलामा भेट्दा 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 धेरै कुरा थाहा छैन हामीलाई।
दिदी म्याडम, अब हामी समस्यातिर जाउँ।
समस्याका विषयमा जाउँ, हामी टिपीको कुरा गरिरहेको छौँ,
अब यो केसलाई अब सिडिओ साहबकै अधिकार क्षेत्रभित्र पर्छ,
समाधानमा जाउँ।
कसरी त्यसलाई गर्ने होइन।
किनभने अब यो केसमा अब यो केस हजुर कहीँ आउने हो, हजुर कहीँ लिने हो र अब मान्छेले गल्ती गरेका छन् भने कारवाही गर्ने हो, हजुरको अधिकार क्षेत्रभित्र पर्छ।
यो केस चाहिँ म कहीँ आउँछ,
अब मान्छेले गल्ती गरेका छैनन्, बिना कसुर मान्छे पक्राउ गरेका हुन् भने जातीय विभेद गर्ने डाक्टरलाई पनि किन च्याप्प समाइँदैन? किनभने मुद्दा त अहिले आयो होला, हिजो त प्रहरीले च्याप्पै समाते हो। जातीय विभेद गर्नेका लागि पनि त समाउनु पर्यो नि त। हाम्रो क्वेसन त्यहाँनिर। अनि दोस्रो कुरा, अपराध गरेका मान्छेलाई सिडिओ साहब हजुरलाई हामी प्रष्टै अहिले पनि हजुरलाई मैले यो हजुरका मुख लिएर भने होइन, यदि हामीले त्यो गरेनौँ भने हाम्रा जस्ता युवा पिँढीहरूले सिक्ने के, हामीबाट आशा के गर्ने? यदि उनले कठालो समातेका छन्, कुटपिट गरेका छन् भने पछाडि चाहे म नै किन नहोस्, सिधै कारवाही गर्नुहोस्। हामी केही पनि सिडिओ साहबलाई 100% समर्थन र फुल सहयोग गर्छौँ, तर कुनै पनि कसुर बिना सिर्फ मेडिकल माफियाको संलग्नतामा डराउने र तर्साउने खेल भएको छ भने हामी यसको घोर भत्सना गर्छौँ। हामी सडकमा आउँछौँ, हजुरकै प्रशासन कार्यालयको गेटमा बस्छौँ। किन यो गर्छौँ हामी, हान्नुहोस् गोली, ठोक्नुहोस् गोली, थाप्न तयार छौँ हामी। किन इलिगल र अनइथिकल काम हामी हुन दिँदैनौँ। यो हाम्रो प्रश्न धारणा हो। अरू बाँकी हजुरको आज्ञा, हजुरले जे गर्नुहुन्छ सिडिओ साहब, हामी तपाईँको स्वीकार्न तयार।
म तपाईँहरूलाई
हामी भोलि सार्वजनिक सुनवाई पनि गर्छौँ सर अस्पतालमा। अब गर्छौँ हामी।
फेरि हामी हजुरले अनुगमन त छोड्दैन,
हजुरलाई मैले जानकारी गराएँ सर, एउटा एकदमै महत्त्वपूर्ण, हजुरको नजिकैको अस्पतालमा 1.5 महिनासम्म एउटा क्याबिनमा बसेर, कोभिड लागे पनि एउटा क्याबिनमा बसेर 1.5-1.5 महिनाको निःशुल्क लिने, तर त्यहाँ कोभिड लाग्यो भनेर आउने बिरामीलाई ठाउँ छैन भनेर फर्काउने अस्पताल पनि हामीले पनि डाटा लिएर बसेका छौँ। हामी अब सार्वजनिक सुनवाई गर्छौँ सर, हामी छोड्नेवाला छैनौँ, किनभने आखिर हामीलाई त हजुरले राख्ने नै हुनुभयो। हामी हिजो फर्किने, हिजो हाम्रो फ्लाइटको टिकट थियो होइन, नेपालगञ्जमा
हामीसँग बस्दा के फरक पर्छ?
हामी अरू कार्यालय पनि जान बाँकी छ, अरू कार्यालय पनि पुग्छौँ,
राख्ने नै हुनुभयो। हामी अरू विकृति पनि हामी बाहिर निकाल्छौँ। यातायातमा हामी पुग्यौँ सर, मैले भन्नै पर्छ, यातायातमा पुग्यौँ।
अरू कार्यालय पनि थुप्रै बाँकी छ।
5जना महिलाहरू, दुईजनालाई 1.5 महिनासम्म निःशुल्क काम गराइएको छ सरकारी कार्यालयमा। त्यसरी निःशुल्क महिलालाई काम गराउने अधिकार छ कि छैन मलाई भनिदिनुहोस् हजुरले। अहिले जाउँ सर सँगै, 1.5 महिना 1 रुपियाँ पाएको छैन, उनीहरूको गुनासो छ। अर्को 3जना महिलाहरू 8,000मा उनलाई काम गराइएको छ, नियुक्ति पत्र पनि दिएको छैन, परिचय पत्र पनि दिएको छैन।
तपाईँहरूलाई मैले अघि नै भने नि, अब कुनै पनि
यो ज्याजती भयो के सर, ज्याजती भयो के।
यति जाति विवाद लुटदन्त
तपाईँहरूले चाहिँ अब एकरो लाग्नुभयो क्या तपाईँहरू। अब हाम्रो कुरा सुन्नुहुन्न तपाईँहरू?
न हजुरको कुरा भन्नु न सर, हामी सुन्छौँ।
हेर्नु न हामीलाई कति पीडा हुन्छ के सर, नागरिकले दुःख पाछ।
सुनौ सुनौ, सिडिओ साहबको कुरा सुनौ न। अब हामी सिडिओ साहबको सुरु कुरै सुन्छौँ।
होइन, अब हाम्रो कुरै सुन्नुहुन्न एकरो।
सुन्छौँ सुन्छौँ, हजुरको कुरा नि मजाले सुन्छौँ, दिनभरि सुनाउँछ भने सुन्छौँ।
ल यातायात कुरा सुन्नु न, यातायातमा के समस्या छ भने तपाईँहरूले चाहिँ अब समस्यामा बुझ्नुपर्छ क्या।
सफ्टवेयर
मैले अघि पनि के तपाईँहरूलाई अनुरोध गरेँ, म सबै बारम्बार के भन्छु भन्दाखेरि यो मुलुक बनाउनुलाई अब यो सरकार सरकार भन्छ नि, हामी सबै सरकार हो, सबैको सामूहिक प्रयास जरुरी छ क्या। अब कर्मचारी एक्लैले अब विकृति सबै ठाउँमा छ है। अब मैले अब यो जर्नलिजम भयो, पोलिटिकल क्षेत्र, ब्युरोक्रेसी सबै, किनभने अब समाज जस्तो हुन्छ प्रशासन त्यस्तै हुन्छ, समाज जस्तो पुलिस पनि त्यस्तै हुँदो रहेछ क्या। अब समाज जस्तो छ अभियन्ता पनि त्यस्तै हुन्छ, हामी उस्तो उस्तै हो कि जस्तो लाग्छ कि मलाई। अनि मैले यातायातको कुरा गर्दाखेरि यातायातमा मैले के देखेँ भन्दा एटिच्युडको पनि समस्या छ अलिअलि होइन, अलिक करप्ट एटिच्युड हुन्छ नि त्यो थोरै, त्यो मालपोत जतिको चाहिँ होइन। त्यहाँको मेजर समस्या भनेको चाहिँ सफ्टवेयरको समस्या छ क्या। त्यो सफ्टवेयरले मरिको लिँदै लिँदैन, एकदम ढिलो छ क्या त्यो। अब त्यो चाहिँ सेन्ट्रलले मात्रै समस्या समाधान गर्छ। अर्को चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै 3 गुणा बढी स्टाफ चाहिन्छ क्या त्यहाँ। अब त्यो कार्यालय प्रमुख के पूर्ण भन्ने छन्, तिनले अब ती बस्नै चाहेको छैनन् त्यहाँ। त्यो यातायातमा आजकल मान्छेहरू जानै रुचाउँदैनन् यातायातमा। यातायात मालपोतमा पनि आजकल त कर्मचारी जानै मान्दैनन्। यो समस्याहरू चाहिँ यो सानो समस्या हो, तपाईँ हामी सबै मिलेर गर्दाखेरि मात्रै सकिन्छ क्या।
अब हामी चाहिँ अब तपाईँहरूले भनेको कुरा, तपाईँहरूले गरेको यो अभियान छ नि, यसलाई मैले त गलत त कसरी भन्नु र? अब करप्सनको विरुद्ध लाग्नुभएको छ, नागरिकहरूको उसमा लाग्नु भएको छ, तर अब हामी सँगसँगै जाउँ भन्नु खोजेको।
हामी त खबर गरिरहेछौँ नि, सरसँगै जाउँ भनेर समन्वय गरिरहेछौँ।
अब मैले भन्न खोजेको चाहिँ अब 100 मार्क्स हुन्छ नि, अब 100 मार्क्समा 90% जुन चाहिँ अब 90% स्कोर गरिहाल्छ पोजिटिभ, त्यसलाई चाहिँ तपाईँहरूले त्यसलाई पनि त ए राम्रो काम गरिरहेछ भने थप्पडी मारिदिनु पऱ्यो नि।
मार्छौँ
अब त्यहाँ चाहिँ अब अहिले यहाँ खोज्नु भयो भने दुई चारवटा मिस्टेक चाहिँ हाम्रो पनि भेटिन्छन् क्या, त्यही भएर हेर्नुहोस् न भनेको।
होइन,
हामी, खोज्दैनौँ सर, हामी त्यो खोज्दैनौँ।
यसो हजुरले सफ्टवेयरको कुरा गर्नुभयो, हजुरलाई जानकारी पनि गराएँ मैले। नेपाल सरकारका प्रधानमन्त्रीका IT सल्लाहकार अस्कर अली र यातायात व्यवस्था विभागका डिजीसँग बसेर हामीले यो विषयमा चर्को आवाज पनि कुरा गरिरहेका छौँ।
ए मलाई थाहा रहेछ।
यो सफ्टवेयरको विषयमा हामीले कुरा पनि गरेका छौँ, एकपटक सुधारे पनि थिए, फेरि बिग्रियो भन्दैछन्।
ए श्रीमान के हो,
यो त सरकारको प्रब्लम होला। अब हामी के गरौँ, लागौँ त सर?
सम्पर्कमा बस्दै गर्नु के
अब त्यही हो सिटी साहब, अब मलाई चाहिँ अब किनभने चिकित्सक सङ्घले विज्ञप्ति निकाले भनेपछि नागरिक सङ्घले पनि विज्ञप्ति निकाल्ला आज, होइन? जुम्ली सङ्घले पनि निकाल्ला आज, थ्याङ्चा जुम्ली भन्दै हिँडेका छन्, त्यो अधिकार कसले दियो तिमीलाई, है? अब विज्ञप्तिकै आधारमा हजुरले काम गर्ने हो त्यो हो, अब प्रमाणका आधारमा हजुरले काम गरिसिन्छ भने पछाडि हामी हजुरको समर्थनमा छौँ। अब हजुरको जो आज्ञा र जो विचार हुन्छ हामी त्यो मान्न तयार
खाली मात्रै गर्नुहुन्न, खालीमा कहाँ
होइन हजुर, फेरि बिचमा कुनै बेला फेरि आइरहेको हुन्छ।
लागौँ है त।
ठिकै त भएन।
हो।